जसले संस्थालाई, यहाँ समितिलाई उचित सल्लाह सुझाव दिएर, उचित खबरदारी गरेर, सकारात्मक खबरदारी गरेर, मार्गदर्शन देखाएर यो संस्था अगाडि बढिरहन्छ। र यहाँहरूले अख्तियारी दिएको हो सञ्चालक समिति भनेको। जस्तो एउटा घरमा घर व्यवस्थापन गर्नको निम्ति एउटा बुवा, एउटा आमा उहाँहरूलाई जिम्मेवार बनाइन्छ ताकि घर व्यवस्थापन राम्रोसँग चलोस् भनेर। त्यस्तै यो सहकारीमा तपाईँ हामीले अख्तियारी दिएको सञ्चालक समिति हो, यो एउटा ड्राइभर जस्तो हो। तब एउटा राम्रो ड्राइभिङ गर्नको निम्ति उहाँहरूलाई सदैव उचित सल्लाह सुझाव चाहिन्छ।
दीप प्रज्वलन गरेर
कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि यस ललितपुर महानगरपालिका नगर प्रमुख श्री चिरी बाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
प्रज्वलन गरेर कार्यक्रम समुद्घाटनको कार्यक्रम भइरहेको छ। दीप प्रज्वलित हुँदैछ।
साह्रै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान गर्छु र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सहकारीका अभियन्ताहरू, सदस्यहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार, जोजोलपा। हाम्रो आजको यो कार्यक्रम मलाई ज्यादै मन पर्यो। यहाँ आँसु कवि पनि हुनुहुन्छ, हास्य कवि पनि हुनुहुन्छ, महाकवि पनि हुनुहुन्छ। साहित्यकारहरूको जमघट निकै बाक्लो रहेछ, साह्रै राम्रो लाग्यो। त्यसमाथि यस कार्यक्रमका एमसी मास्टर अफ सेरेमनी सुशीला नेपालजी कति राम्रो बोल्नुभयो उहाँले, साह्रै मनमोहक, अति राम्रो र टु the point, एकदम मिनिङफुल कुराहरू गर्न हुँदो रहेछ। तसर्थ म उहाँहरू सबैलाई चाहिँ म सम्मान गर्दै उहाँहरूलाई म चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। अब सहकारीको कार्यक्रम हो, मैले अन्य कुरा गर्न त्यति सुहाउँदैन। फेरि अघि भने जस्तै त्यहाँ भात खोल्न साथ यहाँ सबै जानुहुन्छ, तसर्थ मलाई धेरै लामो बोल्नु पनि छैन, म आफूले पनि भोक लागिसक्यो। एका बिहानदेखि नै दौरा दौड, यो चाहिँ आजको मेरो पाँचौँ कार्यक्रम हो। अझ तिनवटा कार्यक्रम बाँकी नै छ। अन्त चाहिँ फोन आइसकेको छैन, तर त्यहाँ चाहिँ 1 बजे भनिरहेको थियो, फोन चाहिँ आएको छैन, फोन आयो भने ताप पर्छ। अब यति कुरा मैले यहाँहरूलाई निवेदन गरेँ र यो संस्था हुन त मैले यसको ब्यालेन्स सिट त्यति अध्ययन गर्न पाएको छैन, म यो पुस्तिका लगेर फुर्सद भएको बेला अध्ययन गर्छु, मलाई पनि मनपर्छ। र अहिलेको यो सरसर्ती हेर्दाखेरि यसको वित्तीय स्वास्थ्य राम्रो देखिन्छ। यसको जुन सेयर क्यापिटल छ 1 करोड 67 लाख जतिको, र यसको निक्षेप सङ्कलन लगभग 20-21 करोडको छ। त्यो भनेको it's more than 10 times हो, त्यो भनेको राम्रो हो। र लगानी पनि त्यही रफ्तारमै राम्रो छ। तर मैले हाम्रो सिंगदेल सरलाई चाहिँ खुसुको कानमा सोधेँ, लाभांश छैन भनेर सोद्धाखेरि यो वर्ष चाहिँ छैन अरे, अर्को वर्ष दिन्छ अरे भनेपछि ठिकै छ। लाभांश दिइसकेपछि फेरि रोक्दाखेरि नराम्रो मेसेज जान्छ। एकचोटि दिइसकेपछि त्यसलाई निरन्तरता गऱ्यो भने धेरै राम्रो हुन्छ। अब अहिले यो जुन सहकारी ऐन 2074 छ, यसले चाहिँ स्थानीय तहलाई धेरै अधिकार दिएको छ। अहिले उदाहरणको रूपमा ललितपुर महानगरपालिकामा अहिले लगभग 380वटा सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाहरूको रजिस्ट्रार चाहिँ महानगरको मेयर हुँदो रहेछ। तसर्थ म चाहिँ त्यो 380 भन्दा बढी संस्थाको चाहिँ म रजिस्ट्रार भनेको त्यो संस्थाहरूमध्येको ठुलो मान्छे। तर मलाई चाहिँ अहिले एउटै पिर के लाग्छ भने, हुन त अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो मुलुकका 34-35 हजार सहकारी संस्थाहरू छन्, तर 135-36 वटाले चाहिँ बेइज्जत कमाएको छ, बेइज्जती काम गरेको छ। तर त्यसको कारणले गर्दाखेरि सबै सहकारी संस्थाहरू बदमास भनेको छ। तर यो होइन, यो चाहिँ बदमासहरूलाई बदमासकै व्यवहार गर्नुपर्छ, राम्रोहरूलाई चाहिँ तारिफ गर्नुपर्छ। र अहिलेको सन्दर्भमा भन्नुपर्दा म सहकारीको रजिस्ट्रारको हैसियतले मैले यस्तो किसिमको कार्यक्रमहरूमा विनम्र अनुरोध गर्ने गरेको छु कि तपाईँहरू अब कुनै पनि हालतले तपाईँहरू बिग्रिने अवसर छैन। तपाईँलाई त्यो सदाशयता अब छैन। तपाईँहरूको दायाँ बायाँ, तपाईँहरूले गरेको पर्फर्मेन्समा दायाँ बायाँ हुनासाथ त्यसमा मेरो पनि इज्जत जोडिएको हुन्छ। तसर्थ तपाईँले चाहिँ सप्रिनुपर्छ, बिग्रिनु हुँदैन भनेर मैले भनिआएको छु। सप्रियोस् भनेर हामीले स्थानीय तहले सहकारी ऐनको पनि हामीले हाम्रो महानगरको चौथो नगरसभाबाट चाहिँ ऐनको पनि व्यवस्थापन गरिसकेका छौँ। हुन त यहाँले त्यो अध्ययन गरिसक्नुभयो होला र म आशा गरौँ यहाँको तर्फबाट त्यसमा कुनै पनि किसिमको संशोधन गर्ने आदि इत्यादि छ भने हामी संशोधन गर्छौँ, यसमा 2/3 आदि इत्यादि चाहिँदैन। यति कुरा मैले अनुरोध गरेँ। र अब मैले ललितपुर महानगरपालिकामा म मेयर हुँदाखेरिको पृष्ठभूमिको कुरा गर्ने हो भने मेरो वास्तविक भन्ने हो भनेदेखि सामाजिक सेवा धेरै छ। तसर्थ अहिले एकछिन अगाडिको हाम्रो वक्ताहरू जसले कि हाम्रो यो स्नेहा काग, त्यसपछि हाम्रो अपाङ्ग संस्थाका प्रमुखज्यू, उहाँहरूको तर्फबाट यहाँ जे कुरा राख्नुभयो त्यो मलाई ज्यादै मार्मिक लाग्यो। उहाँहरूले जसरी सेवा गर्दै आइराख्नु भएको छ त्यो चाहिँ एकदमै वेल डन, साह्रै राम्रो काम उहाँले गर्दै आइराख्नु भएको छ। तसर्थ म महानगरपालिकाको मेयरको हैसियतले म उहाँहरूलाई चाहिँ सहकार्य गर्छु भन्ने चाहिँ मैले उहाँहरूलाई प्रण गरेँ। र यहाँहरू आउनुहोस्, त्यो सहकारीको प्रस्थान बिन्दु के होला त्यो त मलाई थाहा छैन, तर म सहकार्यको निमित्त चाहिँ यहाँहरूसँग म लागि पर्छु भन्ने कुरा मैले यहाँहरूलाई व्यक्त गरेँ। र आजको यो कार्यक्रममा चाहिँ अघि भने जस्तै अलिकति लामो समय गएको भए तापनि त्यति न्यास्रो चाहिँ लागेन। हँसाउनेले हँसाइराखेकै छ, मार्मिक कविता सुनाउनेले सुनाइराखेकै छ। त्यसमाथि हाम्रो सुशीला नेपालजीको जुन मिठास छ, जुन उहाँको चाहिँ वचन बोली छ, कोइलीको भन्दा कम छैन। तसर्थ धेरै नै राम्रो, एकदमै मजासँग कार्यक्रमहरू भइरहेको छ। तसर्थ अब म सिद्ध्याउनुभन्दा अगाडि एउटा म कुरा यहाँलाई के अनुरोध के जानकारी गरौँ, के भन्न चाहन्छु भने अमेरिकाले चाहिँ मार्समा चाहिँ यान पठाएछ मान्छेसहितको, तर त्यो यान बेपत्ता भयो, फर्केन। तर अमेरिका हार्ने मुलुक त होइन, फेरि म पठाउँछु भनेर उसले चाहिँ फेरि पठाउनुको निमित्त तयार गरेछ। कोही पनि मान्छेहरू आएन, गयो कि त नफर्किने। अब एउटा गयो फर्केन, त्यसपछि कोही पनि आएन। अनि उसले एड गरेछ, विज्ञापन छापेछ, कोही जाने इच्छा छ भने हामी उचित पारितोषिकको व्यवस्थापन गर्छौँ, आउनु भनेर बोलाएछ। त्यसपछि त्यहाँ तिनवटा निवेदन परेछ, एउटा इन्जिनियर, एउटा डक्टर र अर्को एउटा वकिलको। अनि इन्टरभ्यू गर्ने मान्छेले इन्टरभ्यू गरेछ, पहिला इन्जिनियरसँग सोधेछ, how much you charge, त्यहाँ मार्समा जानुको निमित्त तपाईँ कति पैसा चाहनुहुन्छ? अनि उसले चाहिँ के भने म 10 लाख डलर चाहन्छु भन्यो। ओहो, 10 लाख किन नि? एक त इन्जिनियर पढ्दाखेरि खर्च बढी लाग्छ, फेरि मेरो परिवारमा मेरो स्वास्नी छ, नानीहरू छ, म गएर फर्किने नफर्किने ठेगान छैन, त्यो 10 लाख लिएपछि चाहिँ उनीहरूको जिन्दगी बन्छ भनेछ। ए ल भनेर राखेछ। अनि त्यसपछि डक्टरलाई सोधेछ, how much you charge? उसले चाहिँ म 20 लाख भनेछ। किन भन्दाखेरि डक्टर पढ्न बढी खर्च लाग्छ नि त, नेपालमा पनि भक्कु बढी खर्च लाग्छ होइन, त्यहाँ पनि बढी खर्च लाग्ने रहेछ। त्यसैले म फर्केन भने मेरो खर्च पनि त्यसैबाट उठ्छ र मेरो परिवारलाई राम्रो हुन्छ भनेछ। अनि ल ठिक छ बस्छ भनेछ। अनि त्यसपछि वकिल साहब आउनुभयो, वकिल साहबलाई सोधेछ, how much you charge, तपाईँ कति चार्ज गर्नुहुन्छ भनेर सोधेछ। म 30 लाख भनेछ। अनि किन 30 भनेर सोधेछ। सोद्धाखेरि तपाईँ 10 खल्तीमा राख्नुहोस्, त्यो इन्जिनियरलाई 10 दिने, उसलाई पठाउने, म 10 राख्ने। 30 लाखमा चाहिँ 10 लाख चाहिँ त्यो इन्जिनियरलाई दिने, 10 लाख तपाईँ खल्तीमा राख्नुहोस्, 10 लाख चाहिँ म खल्तीमा राख्छु र त्यो इन्जिनियरलाई पठाइदिने भने जस्तै वकिल साहबहरू चलाक हुन्छ। तर यहाँ त वकिल साहबहरू हुनुहुन्न क्यारे।
ए ट्युबलाइट भएछ। हस् त ल, यति कुरा यहाँहरूलाई मैले व्यक्त गर्दै अब अन्तमा आसन्न हाम्रो दसैँ, त्यसपछि तिहार, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा यहाँहरू सबैलाई ललितपुर महानगरपालिका र मेरो आफ्नै अन्तस्करणदेखि नै यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, बडो एउटा सान्दर्भिक एकदमै राम्रो उदाहरणसहित बुझ्नुभयो नि 30 लाखको कुरो त बुझ्नुभयो हो। यहाँ अनि विभिन्न धेरै जसो संस्थाहरूले चाहिँ नाम भन्दा पनि बदनाम गरेको कुराहरू पनि उल्लेख गर्नुभएको छ। तर नवललित अब धेरै समय छैन धैर्य धारण गर्ने, त्यो किन भइरहन्छ त? तर नवललित एउटा सामाजिक अभियन्ता पनि हो, सिङ्गो। के हुन्छ त भन्दा बाको छोरा छोरा नाति सिक्न थालेपछि, बाको छोरा छोरा नाति सिक्न थालेपछि, 2मा 4 4मा 8 झिक्न थालेपछि, शिवजीको तेस्रो नेत्र खुल्ने कस्तो जात, भगवान्ले पैसामाथि बिक्न थालेपछि, भगवान्ले पैसामाथि बिक्न थालेपछि। अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यो शान्तिको सन्देश, यो जस्तो प्रमुख अतिथिज्यू हुनुहुन्छ त्यस्तै मायाको चिनो सदा। यो हाम्रो प्रबुद्ध व्यक्तित्व, हाम्रो प्रमुख अतिथिज्यू, यो सौभाग्य।